नमस्ते, म Laxmiprasad Gyawali astrologer, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 31 गते सोमबार अर्थात् सन् 2021 6 महिना 14 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सूर्य उत्तरायणी राक्षस नाम संवत्सर र ग्रीष्म ऋतु परेको छ। सूर्योदय बिहान 5:10 र सूर्यास्त बेलुकी 6:59 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको चौथी तिथि परेको छ। 36 घटी 39 पला उपर पञ्चमी तिथि परेको छ। तिष्य नक्षत्र 33 घटी 45 पला उपर श्लेषा नक्षत्र परेको छ र श्लेषा नक्षत्र ध्रुवयोग 7 घटी 56 पला उपर व्याघात योग परेको छ। वणिजकरण 6 घटी 22 पला उपर भद्राविष्टि र अन्तमा बाबकरण परेको छ। अहोरात्र चन्द्रमा कर्कटमा हुनेछन्। कर्कटका चन्द्रमा उत्तर हुन्छन् र आज जन्मिने जातक कर्कट राशिका हुनेछन्। अब कर्कटमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। चन्द्रमाको चौथो गोचर त्यति राम्रो मानिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न बुद्धिजीवी सबैका लागि आज दिन मध्यम छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। पेट सम्बन्धी खराब गडबडी हुन सक्छ। तपाईँको घर जग्गा सम्बन्धी खडबड पनि हुन सक्छ। सावधानीका साथ चल्नुहोला र सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ। यसले जय भन्छ। तपाईँको आज जताकतै जय जयकार हुनेछ। सोचे आँटेका कुराहरू पुग्नेछन्। नयाँ क्रियाकलाप सञ्चालन गर्दा सफलतातर्फ उन्मुख हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षका लागि आज राम्रो दिन रहेको छ। भाइ बहिनीहरूको सहयोग मिल्नेछ। आफ्ना कामदारहरूको सहयोग पनि मिल्नेछ र तपाईँले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। तपाईँको आर्थिक वृद्धि हुनेछ। इष्टमित्र कुटुम्बहरूसँगको सम्बन्ध सुदृढ हुनेछ। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यही पेसा व्यवसायमा तपाईँहरूलाई मनज्ञ सहयोग मिल्नेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन् र तर तपाईँ बोल्दा बाणीमा भने जरुर ध्यान दिनुहोला। मिष्टान्न भोजन ग्रहण गर्नुपर्नेछ र तपाईँको मिथुन राशिका जातकका लागि ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा छ। विशेषतः किसान र मजदुरहरूका लागि लाभदायक छ। अन्न लाभबन्ध छ र अरू विद्यार्थी, व्यापारी, राजनीतिकर्मी सबैलाई आज मानसिक र शारीरिक स्फूर्ति बढ्नेछ। नयाँ क्रियाकलाप सुरु गर्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा रहनेलाई राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी र नोकरी एवं बुद्धिजीवी वर्गमा भने यसले त्यति राम्रो फल दिँदैन। खर्च बढाउँछ, शारीरिक र मानसिक थकान बढाउँछ, धेरै कामबाट कम प्रतिफल प्राप्त हुन्छ। त्यसैले नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। सिंह राशिका जातकका लागि राम्रो हुनेछ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यो 11औं गोचरले तपाईँलाई प्रसन्नता दिनेछ। तपाईँ जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायमा तपाईँलाई सफलताको अनुभूति हुनेछ। मान्यजनहरू, दाजु दिदीहरू, आफूभन्दा ठुला व्यक्तिहरूको राम्रो सहयोग मिल्नेछ।
नयाँ क्रियाकलाप सञ्चालन गर्नलाई पनि तपाईलाई उत्साह, प्रेरणा, साहस, उमङ्ग मिल्नेछ। तपाईँ आज सफल हुनुहुन्छ। त्यसैले तपाईँ एकदम धैर्यताका साथ अगाडि बढ्नुहोला र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका आज भाइ बन्धु भ्रातत्व भाव बढ्नेछ, इष्टमित्रहरू बढ्नेछन्, प्रशंसा पुरस्कार मिल्नेछ, आफन्तहरूको सहयोग मिल्नेछ, अफिसमा तपाईँको मान सम्मान र पुरस्कार मिल्नेछ भने तपाईँले सदा दशौं चन्द्रमा हुनेहरूले शुक्रको पूजा गर्नुपर्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। चन्द्रमाको नाइन्थ गोचर त्यति राम्रो त होइन, तैपनि शुक्ल पक्षको भएकाले यसले राम्रो फल दिनेछ। तपाईँ जुन जुन पेसा व्यवसायमा संलग्न भए पनि धार्मिक र दिनदुखीको सेवामा समर्पित हुनुपर्नेछ। पिताको सहयोग मिल्नेछ, गुरुहरूको सहयोग मिल्नेछ, गुरुप्रति भक्तिभाव बढ्नेछ र आदर, आफूभन्दा मान्यजनहरूको आदर गर्ने बानीमा सुधार हुनेछ। र तपाईँले धनुराशिका र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, अहिले कष्ट भन्दछ। यात्रामा जरुर ध्यान दिनुहोला। तपाईँ त्यसैले खर्चमा पनि बहुत ध्यान दिनुहोला। खराब समाचारहरू आउन सक्छन्, धैर्यता अपनाउनुहोला भने नयाँ नयाँ क्रियाकलाप सकभर सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। र धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पते नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी, बुद्धिजीवी सबैलाई आज धन स्त्री लाभ हुन्छ। तपाईँलाई दाम्पत्य जीवनमा सुख, सन्तोष, नयाँ प्रेम प्रस्तावमा पनि सफलता र पुरानो प्रेम जुन तपाईँको दाम्पत्य जीवन छ त्यसमा राम्रोसँग बित्नेछ भने तपाईँले नयाँ क्रियाकलाप सञ्चालन गर्दा पनि लाभ हुनेछ। र सातौँ चन्द्रमाले तपाईँलाई राम्रो फल दिनेछ र जीवनसाथीको स्वास्थ्यमा पनि राम्रो प्रभाव पर्नेछ। र मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ र यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पक्षहरूको आज आरोग्यता बढ्नेछ, मान सम्मान बढ्नेछ, शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। नयाँ नयाँ क्रियाकलापमा जोस जाँगरका साथ काम गर्नाले प्रतिफल राम्रो हुनेछ भने तपाईँका शत्रुहरू पनि सलबलाउनेछन्, तर ती सबै निस्तेज भएर जानेछन्। र कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। चन्द्रमाको पाँचौँ गोचर शुक्ल पक्षको भएकाले त्यति नराम्रो फल त दिँदैन, तर तपाईँको शिक्षा स्वास्थ्यमा पहुँच बढ्नेछ। अफिसियल क्रियाकलापमा पनि तपाईँको दक्षता र प्रगतिको मान सम्मान बढ्नेछ। वैद्यकीय क्षेत्रमा तपाईँको क्षमता अभिवृद्धि हुनेछ। सन्तानको सुख र सन्तोष बढ्नेछ। सन्तानबाट पनि तपाईँलाई सम्मान मिल्नेछ। त्यसैले तपाईँको आजको दिन राम्रो रहेको छ। सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्दा राम्रो हुने मत छ। हस्त नमस्कार।